नमस्कार। हाम्रो यो पञ्चायत माध्यमिक विद्यालयको 40औं वार्षिक उत्सव, अभिभावक दिवस तथा वृहत् विज्ञान प्रदर्शनीको समुद्घाटन कार्यक्रम यही 2076 साल फागुन महिनाको 21 गते दिनको 11 बजे उद्घाटन कार्यक्रम हुँदैछ र 21, 22 र 23 गते चाहिँ विज्ञान प्रदर्शनी कार्यक्रम हुँदैछ। उद्घाटन कार्यक्रमको दिनमा हामीले विद्यालयको सम्पूर्ण गतिविधिहरूलाई समेटेर प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन, आगामी कार्ययोजना हामी प्रस्तुत गर्छौँ अभिभावकहरूको माझमा। त्यसदेखि पछाडि चाहिँ हाम्रो चाहिँ वर्षभरिमा भएका शैक्षिक कार्यक्रमहरूका, खेलकुद कार्यक्रमहरूको उत्कृष्टता प्राप्त गर्ने विद्यार्थीहरूलाई, फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थीहरूलाई पुरस्कार वितरण छ। र हाम्रो विद्यालयमा एउटा सानो अक्षयकोष दाताहरूबाट अक्षयकोष पनि स्थापना भएको छ र त्यो अक्षयकोष दाताहरूको प्राप्त भएको ब्याजबाट विद्यार्थीहरूलाई, गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई स्कुल ब्याग, पोसाक र स्टेसनरी सामग्रीहरू वितरण गर्ने कार्यक्रम पनि छ र एउटा स्वास्थ्य शिविर पनि छ। त्यहाँ आउने करिब लगभग 500 जति अभिभावकहरूको चाहिँ सुगर परीक्षण गर्ने र हाम्रो विद्यालयमा नर्स कार्यक्रम पनि परेको हुँदा नर्सबाट चाहिँ सुगरको साथसाथै प्रेसरको परीक्षण गर्ने एउटा स्वास्थ्य परीक्षण कार्यक्रम पनि छ हाम्रो यहाँ। त्यसदेखि बाहेक चाहिँ अन्य चाहिँ अब विज्ञान प्रदर्शनी अन्तर्गत थुप्रै कार्यक्रमहरू छन्। अहिले त्यो हाम्रो चाहिँ त्यो प्रदर्शनीको जिम्मा चाहिँ हाम्रो सहायक बुद्धि सरलाई जिम्मा दिएको हुनाले उहाँले त्यसको बारेमा जानकारी गराउनुहुन्छ। विद्यार्थी सम्मान, शिक्षक सम्मान तथा विदाईको कार्यक्रम पनि छ। हामीले पूर्व विद्यार्थीहरू यो विद्यालयमा अध्ययन गरेर फर्दर स्टडीको लागि बाहिर गएर पढाइ सिद्ध्याएर चाहिँ राष्ट्रको निम्ति केही योगदान पुर्याउनुभएका पूर्व विद्यार्थीहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम पनि रहेको छ, होइन। र हाम्रो चाहिँ पूर्व शिक्षकहरू जो यो विद्यालयमा काम गरेर अवकाश प्राप्त हुनुभएको छ, सरुवा भएर अन्य विद्यालयमा जानुभएको छ, त्यस्ता शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ। र यसै विद्यालयमा कार्यरत शिक्षकहरू जो विद्यालयमा नियमित र लगनशील भएर काम गर्नुहुन्छ, त्यस्ता विद्यार्थीहरूलाई, त्यस्ता शिक्षकहरूलाई प्रोत्साहन स्वरूप सम्मान गर्ने कार्यक्रम पनि रहेको छ हाम्रो। अहिले यो प्रचार प्रसारको हिसाबले र हामीले चाहिँ आमन्त्रण गरेको हिसाबले लगभग 20,000 विद्यार्थीहरूले चाहिँ यो वृहत् विज्ञान प्रदर्शनी अवलोकन गर्ने सम्भावना देखिन्छ। अब यो 21 गते हुने वार्षिक उत्सव कार्यक्रममा चाहिँ हामीले यो 3 दिने वृहत् विज्ञान प्रदर्शनी कार्यक्रम पनि राखेका छौँ। त्यसमा यस विद्यालयमा विज्ञान संकाय र प्राविधिक धारतर्फ सिभिल इन्जिनियरिङमा अध्ययनरत लगभग 600 विद्यार्थीहरूकोले चाहिँ आफूले चाहिँ यहाँ वर्ष 2 वर्षसम्म सिकेको जुन आफ्नो सिप र अनुभवहरूलाई चाहिँ एउटा चाहिँ व्यवहारमा उतार्ने गरी चाहिँ हामीले एउटा प्रदर्शनी कार्यक्रमको आयोजना गरेका छौँ। हामीले चाहिँ विभिन्न घरेलु सामग्रीहरूको प्रयोग गरेर चाहिँ विज्ञानले के के कामहरू गर्न सक्छ, प्राविधिक धारतर्फ अध्ययनरत विद्यार्थीहरूले के के काम गर्न सक्छन् भन्ने कुरालाई अभिभावकहरूको माझमा देखाउनेको निम्ति हामीले यो विज्ञान प्रदर्शनी कार्यक्रम गरेका छौँ। र यो विज्ञान प्रदर्शनी 21 गते उद्घाटन भएर 23 गतेसम्म रहन्छ र यस प्रदर्शनीमा सम्पूर्ण विद्यार्थीहरूलाई र अभिभावकहरूलाई चाहिँ अवलोकनको निम्ति उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।